सबैलाई ख्रीष्ट प्रभुको नाउँमा जय मसीह। म तपाईहरुको अघि उत्पत्तिको पुस्तक 3 अध्यायको 9 र 10 पद पढ्नेछु। उत्पत्ति 3 अध्याय 9 र 10 पद। तपाईहरु जो छेउमा हुनुहुन्छ, जोसँग बाइबल छैन, साथीहरूलाई तपाईहरुले आफ्नो बाइबलमा हेर्न सहयोग गर्न सक्नुहुन्छ। परमप्रभुको वचनमा यसरी लेखिएको छ, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? 10 पद, उनले भने अथवा मानिसले भने, मैले तपाईको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईका मानिस, तपाईका सृष्टि, तपाईका रचना, तपाईको वचनको वरिपरि भेला भएका छौँ। प्रभु, तपाईको वचनद्वारा हामीहरूको हृदयको शल्यक्रिया गर्नुहोस्, ताकि हामीहरूले ख्रीष्टलाई चिन्न सकौँ र आफ्नो जीवन उहाँलाई समर्पण गर्न सकौँ। म बोल्नेलाई पनि प्रभु पवित्र आत्मा परमेश्वर सहयोग गर्नुभएको होस्। तपाईँ बिना म निर्थक छु। प्रभु, तपाईँको सहायता ममा रहेको होस्, येशू प्रभुको नाममा आमेन। तपाईहरुले आज मैले बोल्ने केही बुँदाहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। केही बुँदाहरूमा म बोल्न गइरहेको छु। वचनको शीर्षक लिएको छु मैले, परमेश्वरदेखि तपाईँ लुक्न सक्नुहुन्न तर लुक्नु पर्दैन। परमेश्वरदेखि तपाईँ लुक्न सक्नुहुन्न तर लुक्नु पर्दैन। तपाईहरुले जब काम बिगार्नुभयो, सानो हुँदाखेरि अथवा जवान हुँदाखेरि अथवा कुनै समयमा जब तपाईले जानेर अथवा नजानेर कुनै काम बिगार्नुभयो, तपाईँ लुक्नु भएको छ कहिल्यै काम बिगारेर? अथवा कुनै काम बिगारेर तपाईले लुकाउनु भएको छ? हामीले सानो उमेरदेखि नै लुक्न अथवा लुकाउन सिकेका हुन्छौँ, सानो उमेरदेखि नै। हेर्नु है त, कसैले सिकाउनु पर्दैन, काम बिगारिसकेपछि लुक्नुपर्छ भन्ने कुरा कसैले ज्ञान दिनु पर्दैन। सानो बच्चालाई पनि थाहा हुन्छ काम बिगारिसकेपछि आफ्ना आमा बाउदेखि लुक्ने गर्छ। किन त भन्नुहुन्छ भने जब काम बिगारिन्छ तब काम बिगारेपछि दण्ड पाइन्छ, राइट? सो दण्ड पाउने भएको कारणले गर्दाखेरि लुक्ने गरिन्छ। म त्यसै गर्थेँ सानो हुँदाखेरि, जब काम बिगार्थेँ अनि काम बिगारे पछाडि बुबा आमाको कुटाइ खाने डरले लुक्ने गर्थेँ। यसो गर्नाले हामीहरू के सोच्छौँ त भन्नुहुन्छ भने समस्याको समाधान हुन्छ। काम बिगारेपछि आमा बाउको नजरबाट लुकियो भनेदेखि समस्याको समाधान हुन्छ भनेर हामी सोच्ने गर्छौँ, अथवा लुके पछाडि आमा बाउको दण्डमा पर्नु पर्दैन भनेर हामी सोच्ने गर्छौँ। सोच्दाखेरि एकछिन एकछिन सोच्नुहोस् मसँग, सोच्दाखेरि काम बिगारेर बाबु आमासँग लुक्ने प्रयास गर्नु वास्तवमा सबैभन्दा घटिया कुरा हो, घटिया सोच हो। कसैदेखि पनि काम बिगारेर कसैदेखि पनि लुक्ने प्रयास गर्नु भनेको घटिया विचार हो। किनभने कल्पना गर्नुहोस्, दिनभरि तपाईँ र म लुक्न सकौँ, तर रात परेपछि त घर त्यही हो, आमा बाउ उनै हुन्, फर्केर त घरमै जानुपर्छ, होइन? सो दिनभरि लुकेर के फाइदा भयो? कुनै फाइदा छ त? छैन।
इभेन्चुअली भनेको के हुन्छ त भन्नुहुन्छ भने घरै फर्कनुपर्छ, घरमै आउनुपर्छ। हामी जवान मानिसहरू पनि यसै गर्छौँ, तर जवान मानिसहरूले धेरै कपटीपनाका साथ गर्छौँ, लुकाउने प्रयास गर्छौँ, किनकि जवान भइसकेपछि लुकाउने कपटीपना पनि हामीहरूमा आउने गर्छ। कम्पनीमा काम गर्दै गर्दा कुनै गल्ती भयो भनेदेखि कसैले नदेखी गल्ती मेटाउने काम गर्छन्, कसैले नदेखोस् भनेर हतार हतार त्यो गल्ती मेटाउने काम गर्छन्। सायद हामीहरूले पनि गरेका हौँ कहिलेकाहीँ, है। हामी आफूले गरेका गलत काम र करतुत, काला करतुतहरू मानिसहरूदेखि लुकाउने सबै प्रकारका प्रयास गर्छौँ। एउटा कुरा मलाई अचम्म लाग्छ, भर्खरै हामीहरूको जेनजी आन्दोलन भयो, किन अदालत डढाइयो? कहिले सोच्नु भएको छ तपाईँले? किन सिंहदरबारमा भित्र पसेर पेपरहरू बटुलेर डढाइयो? What's the reason? कारण के हो? म भन्न सक्दिनँ, तर मेरो विचारमा के लाग्छ त भन्नुहुन्छ भने केही कुरा लुकाउनु थियो, कुनै कुरा मानिसले नभेटाउनु भन्ने थियो। सो मानिसले हर प्रकारले आफ्ना काला कर्तुतहरू लुकाउने गर्छन्। श्रीमतीले श्रीमानसँग लुकाउने गर्छन्, श्रीमानले श्रीमतीदेखि लुकाउने गर्छन्, किनदेखि सानैदेखि हामी सिकेर आएका हुन्छौँ। अनि हामी नर्क गइने डरले धर्म र कर्म, व्रत र तीर्थको आडमा लुक्ने गर्छौँ। हाम्रो जीवन साँच्चै भन्नु भनेदेखि लुकाउने प्रयास गर्दा गर्दै नै सकिन्छ। कहिले सोच्नु भएको छ यी कुराहरू? हामी अन्याय गर्छौँ र मौनताको पछि लुक्ने प्रयास गर्छौँ, न्यायको लागि बोल्दैनौँ, किनकि हामीले सानो उमेरदेखि नै लुक्न र लुकाउन सिकेका हुन्छौँ। यहाँ देख्दै हुनुहुन्छ, जब म यहाँनिर कसको कुरा गर्दैछु त भन्दै हुनुहुन्छ भनेदेखि पहिलो मानव अथवा मानव जातिका पहिला आमा बाबु जसलाई परमेश्वरले सृष्टि गर्नुभयो। म जुन परमेश्वरको कुरा गर्दैछु प्रियहरू, त्यो परमेश्वर भनेको मानिसले बनाएको परमेश्वरको कुरा गर्दैछुइनँ म, तर बनाउनु हुने परमेश्वरको कुरा गर्दैछु। शून्यताबाट सबै कुराहरू सृष्टि गर्नुहुने परमेश्वरको कुरा गर्दैछु म। तपाईँ र मलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु हुने परमेश्वरको कुरा गर्दैछु म। यहाँनिर उत्पत्तिको 1 अध्यायको 27 पदमा यसरी लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो र नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अनि त्यहाँदेखि पछाडि अझै पछाडि हामीहरूले गएर पढ्यौँ भनेदेखि के देख्छौँ त भन्नुहुन्छ भने परमेश्वरले सबै कुराहरू सृष्टि गरेको पाउँछौँ शून्यतादेखि। के अरे 1 अध्यायको 1 पदमा हामीहरूले पढ्यौँ भने आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। बनाएका कुराहरूबाट सृष्टि गर्ने परमेश्वरको अथवा भगवानको कुरा गर्दै छुइनँ म यहाँनिर, जसले शून्यताबाट सम्पूर्ण कुराहरू सृष्टि गर्नुभयो त्यो परमेश्वरको कुरा गर्दैछु। हेर्नु है त। अनि त्यहाँदेखि 6 पदमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि 6 पदमा अनि परमेश्वरले भन्नुभयो पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो, तब त्यसै भइहाल्यो। परमेश्वरले यसलाई अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो तेस्रो दिन। सो परमेश्वरले के गर्नुभयो? आकाश बनाउनु भयो। अनि 9 पदमा तपाईँ र मैले गएर हेऱ्यौँ भने अनि परमेश्वरले भन्नुभयो आकाश मुनि भएको पानी एकै ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्, तब त्यसै भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जसमा जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु, यो जुन परमेश्वरको कुरो गर्दैछु, जुन परम प्रभुको कुरा गर्दैछु म, त्यो परम प्रभु भनेको शून्यताबाट सबै कुरा सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र म उहाँका सृष्टि हौँ। तपाईँ र मेरा पुर्खा, आमा बुवा, पहिलो मानव जातिका आमा बुवा को हुन् त भन्नुहुन्छ भने आदम र हव्वा हुन्। त्यसबाट हामी भाग्न सक्दैनौँ, त्यो कुरालाई हामी लुकाउन सक्दैनौँ। हेर्नु है त। अनि त्यहाँदेखि 11 पदमा हेर्नुहोस्, अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति सबै प्रकारका रुखहरू, बिउ हुने बोट बिरुवाहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमार्योस्। जुन रुख देख्दै हुनुहुन्छ तपाईँ, परमेश्वरले सृष्टि गर्नुभएको कुरा। तर त्यही रुखलाई ढालेर हामी के गर्छौँ? घर पनि बनाउँछौँ। त्यही रुखलाई ढालेर हामी आगो पनि के अरे खाना पनि पकाउँछौँ। त्यही रुखको अगाडि हामी परमेश्वर भनेर निहुरिन्छौँ। सृष्टिकर्ताको अगाडि निहुरिनु भन्दा हामीहरूलाई सृष्टिका कुराहरूमा निहुरिन मनपर्छ। अनि त्यहाँदेखि हेर्दै जानुहोस्, तब त्यसै भइहाल्यो, भूमिले वनस्पति, बिउ हुने बोटहरू, आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। साँझ पऱ्यो र बिहान भयो तेस्रो दिन। सो यो दिनको नामकरण गर्ने को हुनुहुन्छ भन्नुहुन्छ भने परमेश्वर हुनुहुन्छ, मानिसले नामकरण गरेको होइन। अनि 14 पदमा अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्। ती ज्योतिहरू चाहिँ के हुन् त भन्नुहुन्छ भने दिनमा के अरे दिन छुट्याउनलाई घाम र रात छुट्याउनलाई जुन। अनि तिनीहरूको काम के हो त भन्दा तिनीहरू ऋतु, दिनहरू, वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। अनि पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हुन्। तब त्यसै भइहाल्यो। अनि परमेश्वरले ती दुई विशाल ज्योतिहरू बनाउनु भयो, घाम, सूर्य र चन्द्र। ठुलो ज्योति दिनमा प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। हामी तिनीहरूको अगाडि झुक्छौँ। बनाउनु हुने परमेश्वरको अगाडि झुक्दैनौँ हामी, तर परमेश्वरले सृष्टि गर्नुभएका कुराहरूलाई भगवान नाम दिएर हामी के गर्छौँ? झुक्ने गर्छौँ। सो म जुन परमेश्वरको कुरा गर्दैछु प्रियहरू, त्यो परमेश्वर मानवले बनाएको परमेश्वर होइन, तर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ सबै कुराको इति इत्यादि। चौथो दिन साँझ पर्यो र बिहान भयो, चौथो दिन। अनि त्यहाँबाट 20 पदमा अनि परमेश्वरले भन्नुभयो, पानीमा जीवित प्राणीहरूले प्रशस्त गरी भरिउन् र पंक्षीहरूलाई पृथ्वीमा आकाशमा उड्न। यसैले समुद्रका विशाल जलचरहरू, जति पनि समुद्रका माछाहरू छन्, जति पनि विशाल जलचरहरू छन्, जुन के अरे हामीले ठुला ठुला कुराहरू देख्छौँ समुद्रमा, ती सबै परमेश्वरले सृष्टि गर्नुभयो। पानीहरूमा भरिएर चहल पहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएको सबै पंक्षीहरू, आकाशमा उड्ने पंक्षीहरू, परेवाहरू, रूपीहरू, ढुकुरहरू, कागहरू इत्यादि जति पनि पंक्षी हामी देख्छौँ ती सबै सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशा दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै समुद्रमा भरिँदै जाऊ। आज हामीहरूले संसारभरि नै सबै प्रकारका जाति जातिका चरा चुरुङ्गी समुद्रमा सबै प्रकारका माछाहरू पाउँछौँ। ती हुन् परमेश्वरका सृष्टि। अनि पंक्षीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ पर्यो र बिहान भयो, पाँचौँ। दुःखको कुरा, फुलमाला लिएर प्रभुको आराधना गर्न जानुभन्दा, सृष्टिकर्ताको आराधना गर्न जानुभन्दा फुलमाला लिएर हामी सृष्टि गरेका गाईलाई लगाउन जान्छौँ र मेरो माता भनेर ढोग्छौँ। कति दुःखको कुरा। तपाईँहरूलाई लाग्दैन जुन कुरा परमेश्वरले सृष्टि गर्नुभयो, सृष्टि गर्नुहुने परमेश्वरलाई आराधना, स्तुति, प्रशंसा गर्नुभन्दा हामी मानिसहरू सृष्टि गरिएका कुराहरूलाई पुज्छौँ। 24 पद, अनि परमेश्वरले भन्नुभयो, पृथ्वी जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू, जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यसै भयो। जति हात्ती छन्, बाघ छन्, गैँडा छन्, बाघ के अरे भालु छन्, बाँदर छन्, ढेँडो छन्, जति पनि जनावरहरू छन्, ती सबै परमेश्वरले बनाएका, यति इत्यादि। 25 पद, परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि 26 पद आउँछ, परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो। अनि 26 पदमा हेर्नुहोस्, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा। What a wonderful thing. तपाईँ र म परमेश्वरको आफ्नो स्वरूपमा सृष्टि गरिएका मानिसहरू। त्यसैले हामीहरू सबै अरू कुराभन्दा पृथक छौँ, भिन्दै छौँ। ज्ञान छ, बुद्धि छ। देख्दै हुनुहुन्छ? अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि मानिस भनेको चाहिँ के हो त भन्नुहुन्छ भने परमेश्वरको सर्व उत्कृष्ट सृष्टि हो। तपाईँ र म भनेको चाहिँ सर्व उत्कृष्ट सृष्टि हो। Can you imagine? कल्पना गर्नुहोस् न एकचोटि, तपाईँ र मसँग भएको ज्ञान के अरे पशुहरूमा छैन, तपाईँ र ममा भएको बुद्धि पशुहरूमा छैन। देख्दै हुनुहुन्छ? अनि हामी जुन निर्बुद्धि छन् तिनै निर्बुद्धि कुराहरूको पूजा गर्न माला लिएर जान्छौँ। वास्तवमा निर्बुद्धि चाहिँ को हो? बुद्धि भएर पनि निर्बुद्धि काम गर्ने निर्बुद्धि चाहिँ को देखिन्छ त यहाँनिर? थिङ्क, सोच्नुहोस् प्रियहरू, हामी के गर्दैछौँ, हामी किन गर्दैछौँ? जबकि परमेश्वरको सबैभन्दा उत्कृष्ट सृष्टि भएर हामी किन सृष्टिको पूजा गर्छौँ? त्यहाँदेखि हेर्नुहोस् 26 पदमा, अनि परमेश्वरले भन्नुभयो, मानिसले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा के अरे बनाऊ। कारण के हो उहाँले तपाईँ र मलाई आफ्नै स्वरूप र आफ्नै रूप प्रतिरूपमा बनाउनुको? 26 पदको खमा यहाँनिर लेखेको छ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चहलपहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरौँ। तर आजको समयमा हेर्ने हो भनेदेखि पशुहरूले मान्छेलाई अधिकार गरेको देखिन्छ। या सत्य टर्रो हुन्छ, सत्य जहिले पनि टर्रो हुन्छ। अनि 27 पद, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो र नर नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अनि हामी 3 अध्यायमा जब आउँछौँ, जुन पशुमाथि मानिसहरूले अधिकार गर्नुपर्ने थियो, त्यो पशुले मानिसमाथि अधिकार गरेको पाउँछौँ। 3 पदमा हेर्नुहोस्, 3 अध्यायको 1 पदमा, परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, बोल्ने सर्प थियो, बोली भएको सर्प थियो, कस्तो सर्प थियो थाहा भएन, तर यहाँनिर बोली भएको सर्प हामीहरू पाउँछौँ। हेर्नु है त। अनि उनले के भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै रुखको फल नखानु भनी भन्नुभएको छ? नो, परमेश्वरले कुनै पनि रुखको फल नखानु भनेर उनीहरूलाई भनेको थिएन। 2 अध्यायमा हामी त्यो कुरा पाउँछौँ।
2 अध्यायको 15 पद, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल खान तैँले सङ्कोच नमानी खाए हुन्छ। तर यहाँनिर सापले के भन्दैछ? यो साप को हो भन्नुहुन्छ भनेदेखि शैतान हो। शैतान को हो त भन्नुहुन्छ भने झुटोको पिता हो। उसले झुटो भन्दा अरू केही पनि बोल्न जान्दैन शैतानले। अनि यहाँनिर उसले के भन्दैछ? परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। धूर्त भनेको नराम्रो होइन, धूर्त भनेको के हो त भन्नुहुन्छ चलाकी, कपटी ज्ञान भएको। शैतान एकदमै कपटी छ, हेर्नु है त। अनि त्यहाँबाट उसले के भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै रुखको फल नखानु भनी भन्नुभएको त छैन, केवल एउटा रुखको बाहेक परमेश्वरले अरू सबै रुखको फल सङ्कोच नमानी खानु भनेर आदेश दिनुभएको छ। अनि उसले के गर्यो? परमेश्वरकै वचनलाई बङ्ग्याएर उसले के गर्दैछ? मान्छेलाई पतन गर्ने प्रयास गर्दैछ। हेर्नु त, परमेश्वरले के भन्नुभएको थियो त भन्नुहुन्छ भनेदेखि, अनि उहाँले मानिसलाई आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। किनभनेदेखि त्यतिखेरसम्म उनीहरूलाई सबै असल र खराबको ज्ञान थियो, उनीहरू पवित्र थिए, धर्मी थिए, पाप थिएन। हेर्नु है त। तर शैतानले के भन्यो? परमेश्वरले तिमीहरूलाई भन्नुभएको छ नखानु भनेर। अनि त्यहाँबाट हाम्री आमा हब्बाले के भने त्यतिखेर? 2 पद, स्त्रीले सर्पलाई भने, बगैँचाका रुखका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। परमेश्वरले नछुनु भन्नुभएको थिएन, नखानु मात्रै भन्नुभएको थियो उनीहरूको सुरक्षाको लागि। परमेश्वर हेर्न चाहनुहुन्थ्यो, या मैले सबै कुरा बनाएर मान्छेलाई दिएँ, उसलाई नपुग्दो केही पनि छैन, यति इत्यादि उसको हातमा दिएको छु मैले, अब मेरो आज्ञा पालन गर्दो रहेछ कि रहेनछ भनेर परमेश्वरले हेर्न चाहनुहुन्थ्यो। नजानेर होइन, परमेश्वरलाई थाहा नभएर होइन, तर परमेश्वरले यो मानिसबाट हेर्न चाहनुहुन्थ्यो कि ऊ कति विश्वासयोग्य, इमान्दार, आज्ञाकारी हुँदो रहेछ। तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, के भन्यो? तिमीहरू मर्दैनौ। It's lie. यहाँ देख्दै हुनुहुन्छ, सर्पले मान्छेलाई के भन्दैछ? परमेश्वरले के भन्नुभएको छ? मर्छौ। सर्पले के भन्दैछ? मर्दैन। सो सर्पले मानिसको हृदयमा शङ्का उत्पन्न गराउँदैछ परमेश्वरको बारेमा, राइट? साँच्चै नै हो कि क्या हो? परमेश्वरले साँच्चै नै हामीहरूदेखि त्यो चाहिँ के अरे राख्न खोज्नुभएको हो? सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खोल्नेछन्। यस, डेफिनेटली उनीहरूका आँखाहरू खोल्नेछ। तर आँखाहरू खोल्ने बित्तिकै के हुनेछ उनीहरूले सोचेका पनि छैन। हेर्नु है त। र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
अनि 6 पद, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेर देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले। यस, आँखा खुले। But what happened? आँखा खुल्ने बित्तिकै भयो चाहिँ के त? त्यहाँनिर हेर्नुहोस्। अनि दुवैका 7 पद, दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भने तिनीहरूले थाहा पाए। अनि अन्जरीका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। यो नाङ्गोपन भनेको परमेश्वरको दृष्टिमा अहिले तपाईँ र म कपडा लगाएर बसेका छौँ, तर तपाईँ र म परमेश्वरको दृष्टिमा नाङ्गो छौँ। पापले हामीहरूलाई नङ्ग्याएको छ पवित्र आत्मा, पवित्र परमेश्वरको अघि। तपाईँ र ममा भएका जति पाप लुकाउन खोजिरहेका छौँ, परमेश्वर जान्नुहुन्छ, परमेश्वरलाई थाहा छ। तपाईँ र मैले गरेका खुल्लामा गरेका पापहरू र तपाईँ र मैले कोठाको अन्धकारमा गरेका पापहरू परमेश्वरले देख्नु भएको छ। नाङ्गा छौँ तपाईँ र म परमेश्वरको अगाडि। त्यतिखेरसम्म उनीहरूलाई नाङ्गो रहेछौँ भनेर देखेका थिएनन्, किनकि उनीहरू पवित्र थिए, उनीहरू धर्मी थिए, उनीहरू शुद्ध थिए, उनीहरूमा कुनै प्रकारको पाप थिएन। उनीहरू परमेश्वर पवित्र परमेश्वरसँग के गर्थे त भन्नुहुन्छ भने सङ्गति गर्थे। अनि 8 पद, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। के भन्नु यिनीहरूलाई? जसले सृष्टि गर्नुभयो, जो सर्वभौम परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, जसले रुख सृष्टि गर्नुभयो, त्यही रुखको पछाडि गएर लुक्न सक्छु भन्ने बुद्धि कहाँबाट आयो? के परमेश्वरलाई थाहा थिएन उनीहरूले रुखको फल खायो भनेर? परमेश्वरलाई थाहा थियो। तर 9 पदमा हेर्नुहोस्, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? ओ गड, कस्तो प्रेम यो, कस्तो प्रेम, कस्तो अनुग्रह, कति कृपा। उनीहरूलाई दण्ड दिनुको साटो, उनीहरूलाई मर्नको निम्ति छोडिदिनको साटो परमेश्वरले भन्नुभयो, त कहाँ छस्? परमेश्वरले बोलाउनु भयो। अनि उनले के भने, जवाब के दिए? पहिलो मान्छेले बोलेको के हो त भन्दाखेरि, म तपाईँसँग लुकेँ। अनि 11 पद उहाँले के अरे 10 पद उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने, म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु पनि मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भन्ने दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। सबै लथालिङ्ग भयो। तपाईँको झगडा किन हुन्छ तपाईँको श्रीमतीसँग थाहा छ? इभन तपाईँको गर्लफ्रेन्ड र बोयफ्रेन्ड तपाईँ कोही हुनुहुन्छ भने तपाईँको गर्लफ्रेन्ड र बोयफ्रेन्डसँग झगडा किन हुन्छ? It's broken relationship.
सम्बन्ध सबै भत्केको छ पापको कारण। मानिस परमेश्वरदेखि अलग भएको छ अनि एकअर्कामा पनि सम्बन्ध टुटेको छ। अनि त्यहाँदेखि हामी के देख्छौँ? दोष र प्रत्यारोपको चाहिँ ड्रामा देख्छौँ त्यहाँनिर। आदमले परमेश्वरलाई दोष लगाए, आदमले के अरे हब्बालाई दोष लगाए, हब्बाले सर्पलाई दोष लगाइन्। तर यहाँनिर देख्दै हुनुहुन्छ 15 पदमा आइसकेपछि प्रभुले के प्रतिज्ञा गर्नुहुन्छ? मानिसलाई दण्ड दिनुको साटो मान्छेलाई सधैँभरिको निम्ति परमेश्वरले अर्को मानिस बनाउन सक्नुहुन्न थियो र? परमेश्वरले ढुङ्गाबाट पनि मानिस उत्पादन गर्न सक्नुहुन्छ। परमेश्वरले 100 वर्षका अब्राहमदेखि इसहाक दिएर जाति खडा गर्नुभयो। त्यो परमेश्वरले अर्को आदम बनाउन सक्नुहुन्न थियो? सक्नुहुन्थ्यो, तर बनाउनु भएन। किन थाहा छ? किनकि परमेश्वर तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले आफ्नो सृष्टि आदमलाई प्रेम गर्नुहुन्थ्यो। अनि 15 पदमा उहाँले के प्रतिज्ञा गर्नुभयो त भन्नुहुन्छ भनेदेखि शैतानलाई उसले भन्नुभयो। 14 पद, तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यो गरेको हुनाले तँ सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा शापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो र सन्तानको स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। यो हो पहिलो सुसमाचार। परमेश्वरले उत्पत्तिको पुस्तकमा प्रतिज्ञा गर्नुभएको पहिलो सुसमाचार यो। परमेश्वरले भन्नुभयो, शैतानको शिर कुच्याउने एकजनालाई म पठाउनेछु। प्रियहरू, लुकेर समस्याको समाधान हुन्छ भने न। सर्वभौम परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वशक्तिमान परमेश्वरदेखि तपाईँ र म लुक्ने कहाँ? कुन ठाउँ छ लुक्ने? एकछिनको लागि यहाँनिर बाइबल पदहरू के अरे बाइबल पदहरू त्यहाँनिर गर्नु त सर र पढेर जान्छु म, ध्यान दिएर सुन्नु होला बाइबल पदहरू। अयुबको पुस्तकमा के लेखेको छ? उहाँको सृष्टि मानिसहरूको, उहाँको दृष्टि मानिसहरूको चालमाथि रहेको हुन्छ र तिनीहरू हिँडेको हरेक कदमलाई उहाँलाई देख्नुहुन्छ। कुनै यस्तो अँध्यारो, घोर अँध्यारो स्थान छैन जहाँ दुष्टहरू उहाँदेखि लुक्न सक्छ। अर्को पद, परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। अर्को पद, अर्मिया, कोही मानिस गुप्त ठाउँहरूमा लुक्न के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ। के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? परमप्रभु भन्नुहुन्छ। आमोस, तिनीहरूले चिहानको गहिराई खनेर गए तापनि मेरो हातले तिनीहरूलाई त्यहाँबाट तानेर ल्याउनेछ। तिनीहरू माथि स्वर्गमा उक्ले तापनि म तिनीहरूलाई उँधो तानेर झार्नेछु। तिनीहरू कर्मेलको टाकुरमा लुके तापनि म त्यहाँबाट खोजी खोजिकन तिनीहरूलाई पक्रनेछु। तिनीहरू मदेखि समुद्रको पिँधमा लुके तापनि म तिनीहरूलाई डस्न सर्पलाई आज्ञा दिनेछु।
हेब्रो परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। के सोच्छौँ हामी? एक दिन स्कुल नजाने भनेर आमादेखि म लुकेँ। यहाँ दिनभरि त लुकेँ, 9 बजीदेखि हिँडेको छोरो, त्यतिखेर 8 वर्षको लगभग थिएँ होला म। 9 बजीदेखि स्कुल जानुपर्छ भनेर भागेको छोरो दिनभरि साथीहरूसँग खोपी खेलेर बिताएँ। थाहा छ तपाईँहरूलाई खोपी? थाहा छ राइट? खोपी खेलेर बिताएँ। अनि खोपी खेलेर बिताइसके पछाडि के भयो त भन्नुहुन्छ भनेदेखि बेलुका साँझ त पर्यो, जाने कहाँ, लुक्ने कहाँ, फर्किनु त घरमै पर्यो। घरमा को छन्? आमा बुबा हुनुहुन्छ। अब म कति बेवकुफ मान्छे राइट, दिनभरि लुकेर मैले गरेको गल्तीको सजाय मैले पाउँदिनँ होला। तर यहाँनिर हामीहरूले के देख्छौँ त भन्दाखेरि दुईटा कुरा देख्छौँ प्रियहरू। म तपाईँलाई भनौँ, अहिले तपाईँहरू जतिले ख्रिस्ट प्रभुलाई पाउनु भएको छैन, उद्धारकर्ता भनेर स्वीकार्नु भएको छैन, तपाईँको हृदयमा अहिले शैतानले के भन्दैछ त भन्नुहुन्छ भनेदेखि, हे येशू भनेको विदेशी परमेश्वर, विश्वास गर्नु हुँदैन। क्रिस्चियन भनेको विदेशी धर्म हो, विश्वास गर्नु हुँदैन। तपाईँको मनमा अहिले शैतानले त्यही भनिरहेको छ, किनकि ऊ झुटोको पिता हो। एकछिनको लागि यूहन्नाको पुस्तक कसैले पढिदिनु होला, ऊ यूहन्नाको के अरे 8 अध्यायको 44 पद,
सुसमाचारको पत्री
सुसमाचारको पुस्तक 8 को 44 पद,
8:44 पदमा यसरी लेखिएको छ, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यससँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो।
त्यसमा देख्दै हुनुहुन्छ, शैतानले सधैँभरि के गर्छ त भन्नुहुन्छ भने मान्छेलाई साँचो एकमात्र परमेश्वरदेखि अलग राख्ने हर प्रकारले कोसिस र प्रयत्न गर्छ, किनकि ऊ झुटोको पिता हो। हेर्नु है त। अनि हामीहरूको हृदयमा शैतानले के हालिदिएको छ त भन्नुहुन्छ भने हामीहरूले गरेका गल्तीहरू, हामीहरूले गरेका अपराधहरू, हामीहरूले गरेका पापहरू, तपाईँ र मैले सबैभन्दा पाप के हो? पाप भनेको एकमात्र सृष्टिकर्ता परमेश्वरलाई पुज्न छोडेर, उहाँको आराधना गर्न छोडेर सृष्टिका कुराहरू पुज्नु र आराधना गर्नु सबैभन्दा ठुलो पाप हो। हेर्नु है त। अनि त्यहाँबाट शैतानले जहिल्यै पनि हामीहरूको हृदयमा के गर्छ त भन्नुहुन्छ भने, ओ ओके, तिमीहरूले के गर्न सक्छौ तिमीहरूको पाप ढाक्नको लागि, तिमीहरूको अधर्म ढाक्नको लागि भनेदेखि तिमीहरूले एउटा काम गर्न सक्छौ, त्यो काम हो धर्म र कर्म गर, व्रत र तीर्थ जा, तिमीहरूले आफै आफ्ना पापको मूल्य तिर्ने प्रयास गर। सो हामी के गर्छौँ त भन्नुहुन्छ भने आदम र हव्वाले जस्तो के अरे धार्मिकताका के अरे धार्मिक र धर्म कर्मका कुराहरू गरेर आफ्नो पापलाई ढाक्ने प्रयास गर्छौँ। यिनीहरूले के गरे? एक्ज्याक्टली त्यही गरे। जब उनीहरूले पाप गरे, पाप गरिसकेपछि उनीहरूले के गरे? 7 पदमा हेर्नुहोस्। अनि जब दुवैका आँखा खोलेर नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए, अनि अन्जरीका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। सो हामीहरूलाई पनि त्यसै गर्न शैतानले सिकाउँछ, ओहो ओके, यो धर्म गर, त्यो कर्म गर, यो गर, त्यसो गर, उसो गर, तिमीहरूको पाप ढाक्नको लागि, तिमीहरूको के अरे अपराध ढाक्नको लागि, लुकाउनको लागि, छिपाउनको लागि। यदि हामीहरूले ढाक्न सक्ने भए, हामीहरूले लुकाउन सक्ने भए, हामीहरूले छुपाउन सक्ने भएदेखि, अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि आदम र हव्वाले गाँसेर अन्जरीका पातहरू गाँसेर बनाएको कपडाले उनीहरूको पाप, उनीहरूको अधर्म ढाक्न सक्ने भए, लुक्न सक्ने भएदेखि परमेश्वरले उनीहरूलाई वस्त्र बनाएर लगाइदिनु पर्दैन। 21 पदमा परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। केवल शुद्ध पवित्र रगतले मात्रै मानिसको पापलाई ढाक्न सक्छ। परमेश्वर आफैले ढाकिदिनु पर्ने हुन्छ तपाईँ र मेरो पाप। तपाईँ र मेरा धर्म र कर्मका पापहरूले, त्यो उडाइ लैजाने पापहरूले तपाईँ र मेरा पाप ढाक्न सक्दैन। त्यसले तपाईँ र मलाई के गर्छ त भन्नुहुन्छ भनेदेखि थकाउँछ मात्रै, शान्ति कहिले दिँदैन। स्वर्गीय जान्छु भन्ने अथवा मेरो उद्धार र मुक्ति पक्का छ भन्ने शान्ति तपाईँ र मेरो हृदयमा कहिले पनि हुँदैन। किनभनेदेखि शान्ति कसरी हुन्छ जबकि मलाई थाहा हुनु पर्यो न शान्ति हुनको लागि कि मेरो धर्म र कर्मले मेरा सबै पापहरू क्षमा भएका छन् भन्ने कुरा म निश्चित त हुनु पर्यो नि। कसरी त्यो निश्चित हुन सक्छु म? कति धर्म र कर्म कमाउँदाखेरि मेरो पाप ढाक्न, मेरो पाप लुकाउन पुग्छ त मलाई? No, we cannot. आजीवन धर्म र कर्म गरेर पनि हामीहरूले गरेका धर्म, कर्म, व्रत, तीर्थ, दान, दक्षिणा यी कुनै पनि कुराले तपाईँ र मेरो पाप ढाक्न, लुकाउन, छुपाउन परमेश्वरको दृष्टिमा सक्दैन। त्यसैले हिब्रूको 9 अध्यायको 27 पद कसैले पढिदिनु होला। कति दिन तपाईँ र म भाग्ने? कति दिन? जो परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो, जो परमेश्वरका सृष्टि हौँ तपाईँ र म, उहाँदेखि कति दिन भाग्ने? कहाँ भाग्ने? जबकि हामीले हेरिसक्यौँ परमेश्वरले के भन्नुभयो, समुद्रको फिँदमा भए पनि म तिमीहरूलाई निकाल्छु। 9:27 पद।
जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ।
सो तपाईँ र म एक दिन मर्छौँ, किनभने पापको ज्याला मृत्यु हो। तपाईँ र मेरो मृत्यु निश्चित छ। आज नभए भोलि तपाईँ र म मर्छौँ, कोही पनि अजम्बरी छैन। यदि तपाईँ भरे एकछिनमा मर्नु भने तपाईँ कहाँ जानुहुन्छ सोच्नु भएको छ प्रिय?
हो गन्तव्य? तपाईँलाई थाहा छ मेरो गन्तव्य स्वर्गीय हो भन्ने कुरामा तपाईँ निश्चित हुनुहुन्छ? कुन कुराले निश्चित दिएको छ तपाईँलाई? बाइबलको परमेश्वर विदेशी परमेश्वर होइन, तपाईँको परमेश्वर हो। तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ उहाँ। तपाईँलाई बनाउनु हुने, आफ्नो स्वरूपमा र प्रतिरूपमा बनाउनु हुने सृष्टिकर्ता हुनुहुन्छ। उहाँदेखि भाग्ने प्रयास नगर्नुहोस्, किनभनेदेखि अन्तिममा गएर तपाईँ र मेरो आत्मा भनेको तपाईँ र म परमेश्वरको अगाडि उभिन्छौँ। उहाँलाई हामीले लेखा दिनुपर्छ। देख्दै हुनुहुन्छ हिब्रूमा के भनिएको छ? ध्यान दिनुभयो भर्खर यहाँनिर परमेश्वरको दृष्टिमा कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। कति दिन भाग्नुहुन्छ सृष्टिकर्ता परमेश्वरदेखि? कति दिन भाग्नुहुन्छ? कति दिन उहाँलाई इन्कार गर्नुहुन्छ? कति दिन उहाँलाई घृणा गर्नुहुन्छ? कति दिन उहाँको प्रेमलाई बुझ्नुहुन्न तपाईँ? कति दिन उहाँको अनुग्रहलाई तपाईँ बुझ्नुहुन्न? तपाईँलाई थाहा छ तपाईँ र म जुनसुकै बेला पनि पुक्लुक्क लड्न सक्छौँ। यहाँनिर हाम्रो सास जान सक्छ। मृत्यु तपाईँ र मेरो हातको कुरा हो। जब आउँछ टपक्क टिपेर लैजान्छ। प्रियहरू, परमेश्वरको लागि धर्मी, परमेश्वरको अघि धर्मी उभिन, परमेश्वरको अघि पवित्र उभिन, परमेश्वरको अघि शुद्ध उभिन केवल ख्रीष्टको रगतले मात्रै हामीहरूलाई जग्गा दिन्छ। केवल ख्रीष्टले मात्रै तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। ख्रीष्टमा मात्रै तपाईँ र म निश्चिन्त हुन सक्छौँ कि म स्वर्ग जान सक्छु। ख्रीष्टमा मात्रै उद्धार र मुक्तिको निम्ति म सुनिश्चित हुन सक्छु, किनकि ख्रीष्टले के भन्नुभयो? जसले ममा विश्वास गर्छ ऊ कहिले पनि नष्ट हुने छैन। एक दिन होइन, कहिले पनि, अनन्तको लागि। किनभने जब हामी ख्रीष्टमा विश्वास गर्छौँ अनि ख्रीष्टको धार्मिकता परमेश्वर पिताले तपाईँ र मलाई दिनुहुन्छ। जब हामी ख्रीष्टमा विश्वास गर्छौँ, ख्रीष्टको पवित्रता तपाईँ र मलाई दिनुहुन्छ। जब ख्रीष्टमा हामी विश्वास गर्छौँ, उहाँको शुद्धता तपाईँ र मलाई दिनुहुन्छ। हामीहरूका सबै पाप, तपाईँका के अरे भूतकालका पाप, तपाईँका वर्तमानका पाप, तपाईँका भविष्यका पाप, जुन दिन ख्रीष्टमा तपाईँले विश्वास गर्नुहुन्छ त्यो दिन परमेश्वरले ख्रीष्टको रगतद्वारा पूर्ण रूपमा ढाकिदिनुहुन्छ। अनि तपाईँका पाप, तपाईँका अधर्म परमेश्वरले कहिल्यै सम्झिनुहुन्न, किनकि उहाँले ख्रीष्टमा विश्वास गर्नेहरूलाई सम्पूर्ण रूपले क्षमा गर्नुहुन्छ। त्यसैले रोमीको पुस्तकमा भनिएको छ, ख्रीष्टमा विश्वास गर्नेहरू दण्डको आज्ञा छैन। अनि ख्रीष्टलाई परमेश्वरले 15 पदमा, उत्पत्तिको 15 पदमा के अरे जुन प्रतिज्ञा गर्नुभएको त्यो के अरे सन्तान को थियो त भन्नुहुन्छ भने ख्रीष्ट प्रभु हुनुहुन्छ। ख्रीष्ट प्रभु तपाईँ र मेरो निम्ति परमेश्वरले उत्पत्तिको 3 अध्यायको 15 पदमा प्रतिज्ञा गर्नुभएको व्यक्ति, उद्धारकर्ता, मसाया, जसलाई चाहिँ हामीहरू मसाया भन्छौँ अथवा मसाया किन भन्नुहुन्छ त भन्नुहुन्छ भने उहाँ चाहिँ हाम्रो पापबाट हामीलाई उद्धार गर्ने व्यक्ति हुनुहुन्छ, परमेश्वरले पठाएको चुनिएको व्यक्ति हुनुहुन्छ। अनि उहाँ आउनुभयो तपाईँ र मेरो पापको निम्ति क्रुसमा उहाँ मर्नुभयो। त्यसैले उहाँ मर्नु मात्रै भएन, उहाँ जीवित भई उठ्नुभयो। तेस्रो दिनमा मृत्युमाथि विजय भएर जीवित भए उठ्नुभयो।
दोस्रो कोरिन्थीमा पावलले भन्छन्, परमेश्वरले ख्रीष्टलाई हाम्रो निम्ति पाप बनाउनु भयो ताकि हामी परमेश्वरको निम्ति धार्मिकता बन्न सकौँ। अनि आज तपाईलाई परमेश्वर बोलाउँदै हुनुहुन्छ, कहाँ छस्? नलुक, लुक्नु पर्दैन, लुकाउनु पर्दैन, आइज, म तँलाई यहाँ क्षमा दिन तयार छु, ममा फर्की, मतिर आइज, मेरो पुत्रलाई हेर जसले तेरो निम्ति क्रुसमा पाप तिर्यो। ख्रीष्ट येशू यसै कारणले गर्दाखेरि मानवको निम्ति सुसमाचार हुनुहुन्छ, उत्तम सुसमाचार हुनुहुन्छ तपाईँ र मेरो निम्ति। किनकि तपाईँ र म परमेश्वरदेखि भाग्न सक्दैनौँ। तपाईँ र मेरा परमेश्वर के अरे अपराध र पापहरू परमेश्वरदेखि लुकाउन सक्दैनौँ। तपाईँ र मेरा धर्म र कर्मले हाम्रा पाप ढाक्न सक्दैन। पाप ढाक्नको लागि हामीहरूलाई परमेश्वरका पुत्र येशूको ख्रीष्टको रगत चाहिन्छ। अनि म तपाईँलाई भन्नु प्रियहरू, तपाईँले भूतकालमा कस्ता खालका पाप गर्नुभयो, तपाईँलाई लाग्छ क्षमा हुँदैन जस्तो लाग्छ, वर्तमानमा जुन पाप गर्नुभएको छ क्षमा हुँदैन जस्तो लाग्छ, भविष्यमा गर्ने पापहरू क्षमा हुँदैन जस्तो लाग्छ भनेदेखि ख्रीष्टको क्रुसलाई हेर्नुहोस्, किनकि परमेश्वरको कृपा र अनुग्रह कुनै पनि पापलाई ढाक्न नसक्ने ख्रीष्टको रगत छैन। ख्रीष्टको रगतले सबै प्रकारका तपाईँ र मलाई क्षमा हुन गाह्रो हुन्छ भन्ने पाप पनि परमेश्वरले क्षमा गर्नुहुन्छ, किनकि ख्रीष्टको रगत पर्याप्त छ मान्छेको पाप ढाक्नको लागि, मान्छेको अधर्म ढाक्नको लागि। अनि उहाँले तपाईँ र मलाई आज बोलाउँदै हुनुहुन्छ अनुग्रहमा, आफ्नो कृपामा। आदमलाई बोलाए जस्तै भन्दै हुनुहुन्छ, कहाँ छस्, किन लुक्छस्, किन लुकाउने प्रयास गर्छस्? किनकि मलाई सबै कुरा थाहा छ, मदेखि कुनै कुरा लुक्दैन। जब हामी ख्रीष्टमा विश्वास गर्छौँ नि प्रिय, परमेश्वरले हामीको लेखा लिनुहुन्न, किनभनेदेखि ख्रीष्टको रगतले हाम्रा सबै पापहरू मेटिन्छ। अनि उहाँ विदेशी परमेश्वर होइन, तपाईँ र मेरो आफ्नो परमेश्वर, तपाईँ र मेरो सृष्टिकर्ता। त्यसैले सृष्टिलाई पुज्न छोडेर सृष्टिकर्तातर्फ फर्कौँ, सृष्टिकर्तालाई पुजौँ, जसले तपाईँलाई र मलाई प्रेम गर्नुहुन्छ। कस्तो खालको प्रेम? अनन्तको प्रेम। थाहा छ तपाईँलाई? तपाईँ र मैले म पापी छु भन्नुभन्दा अगाडि, तपाईँ र मैले म अपराधी छु भन्नुभन्दा अगाडि, तपाईँ र मैले उद्धारकर्ता खोज्नुभन्दा अगाडि नै परमेश्वरले तपाईँ र मलाई उद्धारकर्ता दिनुभयो। अनि उहाँले के गर्न चाहनुहुन्छ? तपाईँ र मलाई उद्धार गर्न चाहनुहुन्छ, अनन्त जीवन दिन चाहनुहुन्छ, जुन जीवन हामी परमेश्वरसँग सधैँको लागि बिताउनेछौँ। जब हामी ख्रीष्टमा विश्वास गर्छौँ, ख्रीष्टमा विश्वास गरेपछि म अहिले नै ढलेँ भने पनि, मेरो यो दुई मुठी सास अहिले नै निस्क्यो भने पनि म सुनिश्चित छु, मेरो उद्धारको निम्ति म सुनिश्चित छु, मैले डराउनु पर्दैन। मृत्यु अन्त्य होइन मेरो जीवनको, किनभनेदेखि जुन दिन यदि मैले अहिले यो दुई मुठी सास मबाट निस्केर गयो भनेदेखि म यो पापी संसारबाट धर्मी संसारमा प्रवेश गर्छु, परमेश्वरको राज्यमा प्रवेश गर्छु। मृत्यु त मेरो ढोका हो, स्वर्गमा प्रवेश गर्ने ढोका हो।
किनभनेदेखि म आफ्नो धार्मिकतामा होइन, तर ख्रीष्टको धार्मिकतामा विश्वास गर्छु। त्यसैले मेरो उद्धार, मेरो मुक्ति सुनिश्चित छ। त्यसैले मृत्युले मलाई डर लाग्दैन, मृत्युले मलाई डराउँदैन, किनकि मृत्यु ख्रीष्टले निल्नु भएको छ, विजयमा निल्नु भएको छ। त्यसैले म यो संसारमा रहँदाखेरि म शान्तिका साथ जीवन जिउन सक्छु, किनकि ख्रीष्टद्वारा मेरो परमेश्वरसँग मिलाप भएको छ। म उहाँको विरोधी होइन, म उहाँको आफ्नो सन्तान। त्यही सन्तान हुनको लागि तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ, ए कहाँ छस्, आइज, निस्के। के तपाईँ उहाँको आवाजलाई सुन्दै हुनुहुन्छ? उहाँको आवाजलाई सुन्दै हुनुहुन्छ? यदि सुन्दै हुनुहुन्छ भने म प्रार्थना गर्नेछु। तपाईँहरूले यो प्रार्थना म बिस्तारै गर्नेछु। यदि तपाईँ परमेश्वरको बोली सुन्दै हुनुहुन्छ, उहाँको आवाजलाई सुन्दै हुनुहुन्छ र उहाँमा जीवन आजदेखि म मेरो परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्न चाहन्छु, अबदेखि म मेरो परमेश्वर, मेरो सृष्टिकर्तादेखि म भाग्दिनँ, मेरा पापहरू म अबदेखि लुकाउँदिनँ, तर स्वीकारेर म मेरो प्रभुमा, मेरो सृष्टिकर्तामा फर्कन्छु भनेर यदि तपाईँको हृदयमा परमेश्वर बोल्दै हुनुहुन्छ, उहाँको आवाजलाई सुन्दै हुनुहुन्छ भनेदेखि मसँगै तपाईँ आफ्नो हृदयमा प्रार्थना गर्न सक्नुहुनेछ। म बिस्तारै पढ्नेछु र तपाईँले पनि मसँगै यो प्रार्थना आफ्नो हृदयमा बोल्न सक्नुहुनेछ। प्रिय परमेश्वर, म स्वीकार गर्छु कि मैले पाप गरेको छु र धेरै कुराहरू लुकाउने प्रयास गरेको छु, तर अब मैले बुझेको छु कि तपाईँबाट केही पनि लुकाउन सकिँदैन। प्रभु येशू, तपाईँले मेरो पापको दण्ड क्रुसमा बोक्नुभयो। म तपाईँसँग अनुग्रह र मेरा पापको क्षमा माग्दछु। मलाई शुद्ध पार्नुहोस्, मेरो हृदय नयाँ बनाउनुहोस् र मलाई डर होइन, शान्ति र स्वतन्त्रताको जीवन दिनुहोस्। आजदेखि म तपाईँमा लुक्छु र मेरा उद्धारकर्ता बनी तपाईँमा विश्वास गर्छु, येशूको नाउँमा, आमेन। जय मसीह।